नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म अञ्जन सापकोटा रेडियो अनमोल 90 मेगाहर्जको विशेष प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा सांसद जीवनराम श्रेष्ठ। हामी समग्र रूपमा युवाको अवस्था के छ, खेलकुदको अवस्था के छ, सबै कुराहरू चाहिँ उहाँसित हामी गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अहिले सर नेपाल ओलम्पिक कमिटीमा हुनुहुन्छ, खेल र जीवनलाई जोडेर हेर्दाखेरि तपाईँले कस्तो देख्नु भएको छ नेपालमा खेलको अवस्था?
अब यो त एउटा होइन, यो आफ्नो चाहिँ नि यो खेलकुदसँग हरेक मान्छेले आफूलाई जोड्न सक्यो भने त्यो एउटा चाहिँ नि छुट्टै खालको आनन्द चाहिँ नि हुन्छ हेर्नुहोस्। किनभने यो यस्तो सेक्टर हो कि खेलकुद भनेको मान्छेलाई तन्दुरुस्त राख्ने होइन, हरेक मान्छेको एउटा चाहिँ नि मानसिक रूपमा चाहिँ नि एकदम यो स्वस्थ होइन र शारीरिक रूपमा तन्दुरुस्ती र सिङ्गो एउटा मानिस शारीरिक र मानसिक रूपमा चाहिँ नि स्वस्थ भयो भने मात्र उसले हरेक क्षेत्रमा सेवा गर्न सक्छ र आफूलाई स्फूर्तिलो राख्न सक्छ, आफूलाई एउटा युवा महसुस गर्न सक्छ होइन। स्वस्थ जीवनले मात्र हरेक ठाउँमा हामी काम गर्न सक्छौँ। त्यसैले यो एउटा हरेक मान्छेलाई स्वस्थ बनाउने, एकदमै स्फूर्तिलो बनाउने, जागरुक राख्ने क्षेत्रको रूपमा यो खेलकुद चाहिँ नि हो। त्यसै योसँग जोडिन सक्दा चाहिँ नि सबैले एउटा यो खालको एउटा अनुभूति चाहिँ नि गर्न सक्छ।
अहिले अब जसरी नेपालमा खेलकुदको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? अहिले जस्तै पुनर्निर्माणका कुराहरू, भौतिक संरचनाहरू पनि अलिकति हाम्रो अलि डिस्ट्रोय भएको अवस्था, अनि त्यसले गर्दाखेरि चाहिँ खेल जगतलाई कस्तो असरहरू परेको अवस्था देख्नुहुन्छ?
अब यस्तो हो, खेलकुद जगत चाहिँ नि तपाईँको अब नेपालको कन्टेक्स्टमा हामीले गर्ने हो भने अब विगतका दिनहरूमा भन्दा चाहिँ नि जुन परम्परागत अवस्थामा हाम्रा खेलकुदको चाहिँ नि परिभाषाहरू थियो, खेलेर खाने हो र भन्ने समाजको एउटा अवधारणा, र आज दुनियाँ चाहिँ नि अब खेल पनि एउटा छुट्टै विधा हो र जसरी मान्छेहरू एउटा अब इन्जिनियर पढ्छन्, डाक्टर पढ्छन्, त्यस्तै गरिकन तपाईँको चाहिँ नि अब साइन्स, अब कमर्स भन्यो होइन, आर्ट्स भन्यो, यसरी एउटा छुट्टै एउटा फ्याकल्टी चाहिँ नि हो। र यो क्षेत्रबाट पनि आफूलाई एउटा चाहिँ नि दखल राख्न सक्यो, त्यो खालको एउटा उत्कृष्ट बन्न सक्यो भने यो क्षेत्रबाट पनि आफ्नो एउटा जीवन निर्वाह गर्न सक्छ, आफ्नो एउटा व्यक्तित्वलाई विकास गर्न सक्छ र अझ फराकिलो खालको आफ्नो एउटा ग्ल्यामर चाहिँ नि बनाउन सक्छ भन्ने हिसाबले यो स्थापित भइसकेको छ। नेपाली समाजमा आज यो हिसाबले खेल क्षेत्र पनि व्यावसायिक बन्दै गइरहेको छ र यो व्यापक पनि बन्दै गइरहेको छ र हिजोको अवस्थाभन्दा आजको अवस्थामा क्रमैसँग यो चाहिँ नि विकास उन्मुख नै छ। तर अब यसो भन्दाखेरि हामी अन्य चाहिँ नि अहिलेको जुन एउटा विश्व जगत छ र यसका चाहिँ नि जुन जुन खालको एउटा विकसित देश, मध्यम स्तरका देश र चाहिँ नि एउटा अल्पविकसित देशहरू छन् र यो स्तरमा भन्ने हो भने हामी चाहिँ नि अलिक पछाडि छौँ। र अब खेलप्रतिको चाहना एकदमै बढ्दो छ, खेलमा चाहिँ नि सहभागिताको सङ्ख्या पनि अत्याधिक रूपमा चाहिँ नि बढिरहेको छ होइन, र रुचि पनि त्यही हिसाबले बढिरहेको छ र यसलाई चाहिँ नि आवश्यक पर्ने सुविधाहरू प्रदान गर्ने कुराहरूमा हामी चाहिँ नि पछाडि परेका छौँ। र त्यो खालको एउटा भौतिक पूर्वाधारहरू तयार गर्ने कुरा अहिले कम्पिटिटिभ खालको जुन खालको अहिले टाइम छ त्यो अनुसारको एउटा सुविधाहरू प्रदान गर्ने कुराहरू भयो, ट्रेनिङहरूलाई उत्कृष्ट बनाउने कुराहरू भयो होइन। यो कुराहरूमा र सँगै हामी जुन यो अहिले ग्लोबलाइज युग छ र यसमा खेलकुदको जुन खालको एउटा चाहिँ नि अब खेलकुद भन्ने साथ कि तपाईँको इन्टरनेसनल ओलम्पिक कमिटीको चार्टर अनुसार चलेको एउटा चाहिँ नि क्षेत्र हो होइन। त्यसैले त्यो अनुरूप हाम्रा चाहिँ नि देशको खेलकुदलाई चाहिँ नि ढाल्ने कुराहरू, त्यसलाई चाहिँ नि एउटा सामिप्यतामा लैजाने कुराहरू, त्यसको लागि ऐनहरू बनाउने कुराहरू, यी कुराहरूमा हामी चाहिँ नि पछाडि परिरहेका छौँ। र अहिले झन् तपाईँको यो जुन यो हाम्रो महाभूकम्पपछि जुन खालको एउटा चाहिँ नि भएका भौतिक पूर्वाधारहरू पनि यो जुन बिग्रिने कामहरू भयो होइन, क्षति पुग्यो र त्यसको पुनर्निर्माणको कामहरू भइरहेको छ, त्यो अझ चाहिँ नि सम्पन्न भइसकेको छैन र नपुग भएको कुराहरूमा पनि त्यसलाई थप्नुपर्ने कुराहरूमा त्यो चाहिँ नि पर्याप्त मात्रामा त्यसरी चाहिँ नि बनिसकेको अवस्थाहरू छैन। तर क्रमैसँग जे होस् एउटा चाहिँ नि सकारात्मक दिशामा चाहिँ नि अगाडि बढिरहेको छ।
अहिले अब जसरी खेलाडीहरूको जस्तो बिमाका कुराहरू पनि उठिरहेको छ, खेलाडीहरूलाई दिनुपर्ने फेसिलिटेट सुविधाहरू पनि दिनुपर्छ भनेर त्यस्ता कुराहरू पनि उठिरहेको छ। हाम्रो साँच्चै खेलाडीहरू युवा जमातलाई चाहिँ साँच्चै एट्र्याक्सन गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइरहेको अवस्था देख्नुहुन्छ तपाईँले?
अब मैले भने नि यो क्रमैसँग चाहिँ नि हामी विकासोन्मुख छौँ, एउटा चाहिँ नि आशावादी हुँदै अगाडि बढ्ने वातावरण चाहिँ नि तयार हुँदैछ। र अहिले तपाईँको साँच्चीकै भन्ने हो भने नेपालको इतिहासमा नै अहिले खेलकुद जगतमा खेलकुदको क्षेत्रलाई ध्यान दिने, प्राथमिकता दिने पनि सरकार छ भन्ने अनुभूति चाहिँ नि योपल्ट भएको छ। म आफू पनि एउटा यो प्रतिनिधि सभाको सभासद भएको हैसियतले यो बजेटको नीति कार्यक्रमहरू भयो, बजेटहरू भयो, यिनीहरूमा चाहिँ नि सहभागी भएको थिएँ। मैले आफू खेलकुद क्षेत्रसँग सम्बन्धित भएको नाताले खेल क्षेत्रको कुराहरूलाई त्यहाँ चाहिँ नि मैले राखेको पनि थिएँ। र यो हिसाबले अहिले जुन बजेट आएको छ त्यो बजेटमा अझै कति कुराहरू समावेश गर्न बाँकी छ, तर जुन ढङ्गबाट वर्तमान चाहिँ नि सरकारले यो भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा जसरी एउटा चाहिँ नि यो योजनाहरू अगाडि सारेको छ, नीतिहरू अगाडि सारेको छ र बजेट विनियोजन गरेको छ, यो एउटा ऐतिहासिक पक्ष हो। यो एकदमै चाहिँ नि यो प्रशंसनीय पक्ष चाहिँ नि।
अहिले जस्तै दक्षिण एसियाली खेलकुद सागको पनि हाम्रो 2020मा गर्नुपर्छ भन्ने कुरा छ। त्यसलाई चाहिँ नेपाल सरकारले अहिले खेलकुदको लागि भनेर 2 अर्ब 4 करोड बजेट चाहिँ विनियोजन गरेको छ। त्यो चाहिँ अहिले हाम्रो पूर्वाधार विकास गरेर हाम्रो खेल सम्पन्न गर्नलाई पुग्ने बजेट पर्याप्त छ त त्यो?
अब यस्तो हो, त्यो चाहिँ नि तपाईँको यो त्यसमा तीनवटा शीर्षक दिएका छन् होइन। साउथ एसियन गेम्स, यो अहिले 13औं साउथ एसियन गेम्स जुन नेपालमा आयोजना हुँदैछ, अनि यो एसियन गेम्स, त्यसपछि चाहिँ नि जुन जाकार्तामा अब 3 महिनामा हुन गइरहेको छ, र त्यसपछि 8औं चाहिँ नि राष्ट्रिय खेल जुन नेपालगञ्जमा हुन गइरहेको छ। यो तीनवटाको लागि भनेर 2 अरब 4 करोड जुन बजेट विनियोजन गरेको छ। र अब यो भौतिक पूर्वाधारका कतिपय कुराहरू त अगाडि बढिसकेको छ, यो जेरोबाट सुरु गर्नुपर्ने स्थिति चाहिँ नि होइन। त्यसमा त्यो चालु आयोजनाहरूलाई पनि त्यो चाहिँ नि हो। र अब त्यसमा अब एउटा कुरा के हो भने सरकारले त्यो एउटा कमिटमेन्ट बजेट मार्फत आयो, बजेट विनियोजन भयो, भोलि त्यसमा पर्याप्त भएन, अब आयोजनाको लागि कतिपय कामको लागि अपुग हुन गयो भने निश्चित रूपमा सरकारले फेरि थप बजेटहरू दिने काम भइहाल्छ।
भनेपछि अब चाहिँ हामीले खेलकुदको लागि चाहिँ युवाहरूलाई पनि एट्र्याक्सन गरेर अझ अझ बढी, किनभने खेलकुद भनेको त विश्व समुदायको लागि पनि एउटा देशलाई चिनाउने एउटा सबभन्दा ठुलो सेक्टर खेललाई पनि लिन सकिन्छ। अनि त्यसलाई चाहिँ हामीले संरक्षण, नेपालको कल्चर अनुसार संरक्षण गर्ने, त्यसलाई विकास गर्ने, त्यसलाई चाहिँ अगाडि लिएर जानलाई खेलाडीहरूको भविष्यलाई चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ हामीले उपयुक्त नीति तथा निर्माण गर्न अहिले चुकेका छौँ या नीतिहरू अब बन्दैछन्, के छ त्यसमा चाहिँ?
यस्तो अब जुन चाहिँ नि यो सरकारको तर्फबाट आएको जुन चाहिँ नि यो नीति कार्यक्रमहरू भयो होइन, र यो प्रगति विवरणहरू भयो, यो सबैहरूमा तपाईँको अब यो नीति कार्यक्रमलाई पनि यो समय सापेक्ष त्यसलाई रिभ्यू गर्ने भन्ने कुराहरू आएको छ। र यो बदलिँदो परिस्थिति अनुसारले ऐन कानुनहरूलाई पनि यो चाहिँ नि यो ऐन ल्याउने भन्ने कुराहरू भएको छ। र यसले निश्चित रूपमा हाम्रो देशको खेलकुदको विकासमा देखा परेका कतिपय चाहिँ नि अनमेलहरू र त्यस्ता खालका चाहिँ नि त्यो बाधाहरूलाई चाहिँ नि त्यसलाई एउटा चाहिँ नि सहज बनाउने कुराहरू र खेल मैत्री बनाउने, युवाहरूलाई एउटा चाहिँ नि आकर्षित गर्ने र समाजमा एउटा खेलकुदमा सबैलाई चाहिँ नि एउटा समाहित गर्ने हिसाबले नै ती कुराहरू आउनेछ भन्ने मैले चाहिँ नि विश्वास गरेको छु।
हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, उहाँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। हामी उहाँसँग खेलसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, प्लस हामी त्यसभन्दा बाहेकका अन्य कुराहरू पनि उहाँसित गर्छौँ। अहिले हामी अलिकति प्रसङ्ग चेन्ज गर्न चाहन्छौँ। नेपाल सरकारले यो वर्षलाई चाहिँ समृद्धि हासिल गर्ने एउटा आधार वर्षको रूपमा चित्रण गरेको छ। यो चाहिँ समृद्धिको आधार वर्ष हो भनेको छ। र अर्को नीति तथा कार्यक्रममा के भनेको छ भनेदेखि 5 वर्षभित्रमा युवा पलायनलाई चाहिँ रोक्ने भन्ने कुरा गर्नुभएको छ। त्यसपछि बजेटमा फेरि के आयो भनेदेखि चाहिँ 7वटा प्रदेशमा चाहिँ श्रम स्वीकृति कार्यालयहरू खोल्ने। यसले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ 5 वर्षभित्र चाहिँ रोक्ने र त्यसपछि चाहिँ हामीले अरूको प्रदेशैबाट चाहिँ हाम्रो चाहिँ यो श्रम स्वीकृति कार्यालय खोलेर विदेश युवा पलायन गर्ने, यो चाहिँ एउटा दुविधात्मक नीति जस्तो लागेको छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यस्तो हो, तपाईँको सरकारले एउटा कुरा के अहिले दृष्टिकोण, पोलिसी र कमिटमेन्ट अगाडि सार्यो भने हामी जुन चाहिँ नि अहिले समृद्धिको आधार वर्ष भनेर यसलाई चाहिँ नि सरकारले घोषणा गरेको छ। स्वयं हाम्रो अहिले सरकार भनेको 2/3 बहुमतको सरकार हो र यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँले पटक पटक आफ्नो कमिटमेन्टहरू यो समृद्धिका कुरा, सुखी नेपाली बनाउने कुराहरूमा होइन, सुशासन दिने कुराहरूमा त्यो कमिटमेन्टहरू, त्यो एउटा चाहिँ नि दृष्टिकोणहरू उहाँले अगाडि सार्नु भएको छ र यो बजेटले पनि ती कुराहरूको कमिटमेन्टहरू अगाडि ल्याएको छ। अब हामीले त्यो एउटा चाहिँ नि नेपालको समृद्धिको कुरा गर्दाखेरि नेपाली जनशक्ति नेपालमा नै आफ्नो एउटा यो विकासको काममा संलग्न गराउने स्थिति चाहिँ नि निर्माण गर्नुपर्छ होइन। हामी विकासका योजनाहरूका कुराहरू गर्ने, आर्थिक समृद्धिका कुराहरू गर्ने अनि चाहिँ नि त्यो उत्पादनका कुराहरूमा हामी यदि संलग्न हुन सकेनौँ भने त्यो समृद्धि त हुन सक्दैन, त्यसले आर्थिक उपार्जन त गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो जनशक्ति जुन आज चाहिँ नि यहाँ रोजगारीको अभावमा विदेशी रहेको छ होइन, र त्यसलाई हामीले एउटा स्वदेशमै काम गर्ने वातावरण चाहिँ नि तयार गर्नुपर्छ, त्यो आवश्यक छ। त्यसैले अब यसो भनिरहँदाखेरि तपाईँको 5 वर्षमा यो स्थितिलाई चाहिँ नि एउटा विदेशमा नजाने वातावरण बनाउने भन्ने कुरा हो होइन। रोक्ने भन्दाखेरि पनि नजाने वातावरणमा एउटा स्वैच्छिक इच्छा हुन्छ नि त, म मेरै देशमा काम गर्छु, म किन विदेश जाने, मेरै देशमा काम गर्ने अवसर छ, यसले म मेरो परिवार पाल्न सक्छु, मेरो जीवन निर्वाह गर्न सक्छु, म सुखी जीवन बाँच्न सक्छु भन्यो भने त मान्छे घर परिवार आफ्ना छोराछोरी छोडेर विदेश जान चाहँदैन। कतिपय बाध्यात्मक स्थितिहरू छन्, तर आज हाम्रो बाध्यता हो। त्यस कारणले यो अब समृद्धिको आधार वर्ष हो। हामी यी सबै तमाम यो आर्थिक चाहिँ नि वृद्धिका जुन चाहिँ नि उत्पादनको क्षेत्रका कामहरू हामी चाहिँ नि अगाडि बढाउँछौँ। त्यो बजेटले चाहिँ नि त्यो कुराहरू निर्धारण गरेका छन्, योजना अगाडि सारेका छन् भने अहिले त तपाईँको केही समय त मान्छे त जान्छ नि त। आजकै दिनदेखि त तपाईँ यो काम त तुरुन्तै सबै अवसर त उपलब्ध गराउन सक्दैन, त क्रमैसँग चाहिँ नि अवसर उपलब्ध हुँदै जाने हो। त्यसैले अहिले जुन चाहिँ नि विदेशी वैदेशिक रोजगारीको लागि आज बिचौलियाहरूको कारणले दुःख पाइरहेका छन्, अनेक खालका चाहिँ नि एउटा उसले दुःख पाइरहेका छन् होइन, त्यो दुःख पाइरहेकाहरूलाई अहिले हामीले सहज त बनाउनु पर्यो होइन भने त्यसको लागि यो चाहिँ नि प्रदेशमा त्यसको चाहिँ नि केन्द्रहरू राख्ने भन्ने कुरा त्यो सहजीकरणको लागि। तर हामी यसको मतलब त्यो होइन कि अब स्थायी रूपमै यो कुरालाई प्रमोट गर्नको लागि उनीहरूलाई अझ चाहिँ नि प्रोत्साहित गर्दै बाहिर पठाउनुको लागि गर्न लागेको होइन। यो फर the time being केही समयसम्मको लागि यो सहज होस्, जो जाँदैछ उनीहरूलाई अलिकति यो प्रशासनिक झन्झटहरू, यो अप्ठ्याराहरू भोग्न नपरोस् भन्ने हिसाबले, ठगिने कामहरू नहोस् भन्ने हिसाबले यो चाहिँ नि एउटा सुविधाको लागि त्यो चाहिँ नि काम अगाडि बढाएको।
त्यसै गरी अहिले जस्तै आर्थिक सर्वेक्षण 2075ले त हाम्रो आर्थिक वृद्धिलाई चाहिँ 5.9 बनाउने भन्ने कुरा छ। हाम्रो अहिले तत्कालीन अहिले हेर्ने हो भने व्यापार घाटा 11 खर्बले बढी छ, यस्तो स्थिति छ। र कृषि क्षेत्रमा पनि हामी उत्पादनमा जबसम्म समृद्धिमा जान्छौँ भने त उत्पादनमा जोड्नुपर्छ। उत्पादनमा कसरी युवाहरूलाई त्यसमा चाहिँ लिएर जान सकिन्छ, जोड्न सकिन्छ? अनि अर्को चाहिँ त्यसैमा म जोडिदिन्छु, खेलकुदमा पनि त एउटा उत्पादनमुखी जस्तो खेलकुदलाई पनि त्यहाँनिर व्यावसायिक रूपमा लिएर जानको लागि भोलिको दिनमा त्यसलाई पनि संरक्षण गर्नको लागि चाहिँ युवाहरूलाई चाहिँ कसरी हामी समावेश गरेर अगाडि लिएर जान सक्छौँ?
होइन, अहिले सरकारले जुन खालको एउटा चाहिँ नि समृद्धिको आधारहरूमा तपाईँको जुन नीतिहरू अगाडि सारेको छ, कार्ययोजनाहरू अगाडि सारेका छन्, हैन? जस्तै कृषि क्षेत्रमा संलग्न गराउने कुराहरू, कृषि उत्पादनलाई बढाउने कुराहरू त्यहाँ चाहिँ नि रहेका छन्, हैन? त्यस्तै गरिकन एउटा तपाईँको हरेक अब यो स्थानीय तहसम्म नै यो प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई चाहिँ नि त्यहाँ प्रदान गर्ने, हैन? त्यो एउटा चाहिँ नि व्यवस्थाहरू त्यहाँ गरेका छन्। भनेपछि त्यसले हरेक मान्छेलाई एउटा के भने सिपयुक्त बनाउने र उत्पादनको चाहिँ नि क्षेत्रमा जोड्ने र त्यसले आर्थिक एउटा चाहिँ नि वृद्धि गर्ने दिशामा अगाडि बढाउने भन्ने कुराहरू हुन्। त्यसकारणले अब यो जुन चाहिँ नि कामहरूलाई हामीले व्यवस्थित गरेर यसलाई चाहिँ नि अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा यो आर्थिक वृद्धि दर अहिले जुन चाहिँ नि एउटा प्रक्षेपण गरेको छ, त्यो हिसाबले त्यो असम्भव चाहिँ नि छैन। र जहाँसम्म अब तपाईँको एउटा के हो भन्दाखेरि हिजो अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ कि जुन अहिले हामीले एउटा परिकल्पना 8% चाहिँ नि वृद्धिको परिकल्पना गरेका छौँ। र अब हिजोका कुराहरू गर्दा हिजो तपाईँको एउटा चाहिँ नि के त भन्दाखेरि एउटा अस्थिरताका अवस्थाहरू थियो, सुशासनमा कमिटमेन्टहरू थिएन, हिजो सरकारहरू चाहिँ नि राष्ट्रप्रति चाहिँ नि एउटा इमान्दार थिएन। अहिले त तपाईँ के भने जनताले बहुमत दिएको छ र अहिले बहुमतको सरकार चाहिँ नि 2/3 बहुमतको सरकार बनेको छ, हैन? र सरकारले को प्रमुख जो प्रधानमन्त्री उहाँले कमिटमेन्ट गरेको छ, पटक पटक उहाँले चाहिँ नि जुन कमिटमेन्ट र दृष्टिकोणहरू अगाडि सारेको छ र यो बजेटलाई पनि तपाईँको के त भन्दाखेरि हाइपोथेटिकल बजेट भन्दा पनि यथार्थमा आधारित बजेट चाहिँ नि ल्याएको छ। किनभने ठुलो त्यो एउटा चाहिँ नि हाउगुदी सहितको ठुलो एउटा चाहिँ नि बजेटको भोल्युम बनाएर सपना बाँड्ने कुरा भन्दाखेरि पनि क्रमैसँग एउटा आफ्नो विकासलाई अगाडि बढाउने, हैन, क्रमैसँग चाहिँ नि यसलाई चाहिँ नि आर्थिक वृद्धि दर चाहिँ नि बढाउँदै जाने यो ढङ्गबाट एउटा यथार्थमा आधारित भएर यी बजेटहरू ल्याउने काम चाहिँ नि भएको छ। त्यसैले यो सम्भव छ। र अब सङ्घीय बजेटको आधारमा मात्र आर्थिक वृद्धिको चाहिँ नि मापन गर्नु हुँदैन, किनभने अब चाहिँ नि हाम्रो 7वटा प्रदेशहरू छ, त्यो प्रदेशले पनि आफ्नो बजेट मार्फत त्यहाँ पनि आर्थिक वृद्धिका चाहिँ नि र ती उत्पादनका योजनाहरू त्यहाँ पनि हुनेछन् र सँगै स्थानीय तहहरू छन् त्यहाँबाट पनि हुनेछन्। यो कुलमा राष्ट्रिय चाहिँ नि यो आर्थिक वृद्धिको कुरा हो। त्यसैले यो चाहिँ नि प्रदेशले गर्ने छुट्टै, स्थानीय तहले गर्ने छुट्टै अनि सङ्घीय सरकारले गर्ने छुट्टै होइन। यो समग्रतामा सङ्घीय सरकारको यो चाहिँ नि एउटा मापन हो र त्यो एउटा प्रक्षेपण हो।
जस्तै अहिले चाहिँ अब शैक्षिक रूपमा पनि 7 लाख रुपियाँ चाहिँ ऋण दिने युवालाई, त्यसपछि फेरि वैदेशिक रोजगारमा गएकोलाई चाहिँ 10 लाख रुपियाँ सरकारले लोन दिने भन्ने कुरा आएको छ।
हजुर,
यसलाई चाहिँ नेपाल सरकारले अब चाहिँ कस्तो खालको पोलिसी निर्माण गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ ताकि त्यसको दुरुपयोग नहोस्?
अब यसमा त तपाईँको के हो भने अब यो एउटा चाहिँ नि युवाहरूलाई होइन देशमै चाहिँ नि एउटा यो उत्पादनशील काममा होइन देश विकासको काममा संलग्न होस् भन्ने हिसाबले अगाडि ल्याएको कार्यक्रमहरू हुन्। यो एकदमै राम्रो पनि हो होइन। यो हरेक मान्छेको आफ्नो आफ्नो एउटा चाहिँ नि सृजनशीलताहरू हुन्छ र त्यो जुन सिपहरू छ त्यसलाई प्रयोग गरेर आर्थिक उन्नतिको दिशामा चाहिँ नि मुलुकलाई लैजान सक्छ, त्यसले रोजगारी पनि सिर्जना गर्छ। अब यसलाई खालि एउटा के भने एउटा त यो कस्तो भन्दाखेरि यो ऋण उपलब्ध गराउने कुरालाई पनि सहज बनाउनु पर्छ, त्यो विधिलाई पनि होइन, र त्यसको चाहिँ नि कार्यान्वयन पक्षमा त्यो ऋणलाई चाहिँ नि उसले जुन खालको एउटा कार्यक्रमको लागि योजनाको लागि लिएको छ त्यो अनुसारले काम गरेको छ कि छैन भन्ने कुरालाई पनि त्यो मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने कुरालाई चाहिँ नि एकदमै व्यवस्थित गर्नुपर्छ। त्यसो भयो भने यसले जुन चाहिँ नि परिकल्पना गरेको एउटा जुन यो आर्थिक वृद्धिको कुराहरूमा त्यो सफल हुन सक्छ होइन, त्यो रोजगारी सिर्जना गराउने कुराहरूमा यो सफल हुन सक्छ। होइन भने फेरि यो चाहिँ नि एउटा अर्को थप विकृतिको रूपमा, दुरुपयोगको रूपमा हुन सक्छ। त्यसैले यसलाई चाहिँ नि व्यवस्थित गर्ने काम, सहज बनाउने, ऋण दिने कुरामा सहज बनाउने काम। अब ऋण दिनेछ भनेर भन्यो बैङ्कहरूले चाहिँ नदिने कुरा त्यो पनि भएन। अहिले जसरी एउटा चाहिँ नि समस्या अहिले भूकम्प चाहिँ नि पीडितहरूको लागि बैङ्क ऋणको कुरामा भइरहेको छ होइन, त्यसलाई सहज बनाउनु पर्यो र कार्यान्वयन पक्षलाई पनि त्यो राम्रोसँग मोनिटरिङ गर्ने र दुरुपयोग गर्नेहरूलाई त्यही ढङ्गबाट एउटा चाहिँ नि कारवाही गर्ने, होइन, त्यो एउटा चाहिँ नि सिस्टमलाई प्रभावकारी ढङ्गबाट स्थापित गर्नुपर्छ।
अर्को अलिकति हामी अझ प्रसङ्ग अलिकति अझ चेन्ज गरेर जान चाहन्छौँ। जस्तै गभर्मेन्टले के भनेको छ भने पूर्व पश्चिम रेल मार्गको कुरा गरेको छ। अनि यो रेल मार्गले चाहिँ आर्थिक रूपमा नेपाल बस्ने युवा पिँढी जति पनि अब यहीँ रोजगार गर्नुपर्छ भनेर जति पनि यहाँ बस्छन्, यसले चाहिँ आर्थिक रूपमा चाहिँ त्यसले कति फलदायी छ? किनकि पूर्व पश्चिम रेलमार्ग हाम्रो लागि आर्थिक दृष्टिकोणबाट कति फलदायी, या त उत्तर र दक्षिण रक्सोलबाट हेटौँडा, हेटौँडा वीरगञ्ज, हेटौँडा र काठमाडौँ हुँदै चाइना चिनतिर चाहिँ जोड्ने रेलमार्ग, र अर्को चाइनाले भनिरहेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, यो रेलमार्गको कुराहरू चाहिँ यो रणनीतिक दृष्टिकोणबाट छ कि या त हाम्रो देश समृद्ध बनाउनलाई एउटा रेलको आवश्यकता छ, यसले चाहिँ ट्रान्सपोर्टेसनको कामहरू गर्छ भन्ने एउटा सामान्य तरिकाबाट हो कि भौगोलिक रूपमा पनि हाम्रो देश एउटा यस्तो रणनीतिक देश हो जसले चाहिँ बाहिर इन्टरनेसनल धेरै ठुलो प्रभाव पार्न सक्छ, त्यो रणनीतिक दृष्टिकोणबाट छ कि के कस्तो छ यसमा चाहिँ?
होइन, मुख्यतः यो चाहिँ नि तपाईँको नेपालको समृद्धिसँगै जोडिएको यो योजनाहरू हुन्, होइन। अब समृद्धि गर्ने भनेपछि त्यो त चाहिँ नि अब सबै खालका अब रणनीतिहरू त्यहाँ चाहिँ नि आवश्यक पनि हुन्छ। र अब तपाईँको जबसम्म हामीले कनेक्टिभिटीलाई स्मुथ बनाउन सक्दैनौँ, सहज बनाउन सक्दैनौँ, त्यो बेलासम्म हामी चाहिँ नि समृद्धिको परिकल्पना गर्न सक्दैन। किनभने मान्छेले एउटा चाहिँ नि बजारमा आउने कुरालाई तपाईँ सहज बनाउन सक्नु भएन भने त्यो ठाउँ गाउँ ठाउँ बस्तीमा भएका उत्पादनहरूलाई कसरी तपाईँ चाहिँ नि यो बजारसँग जोड्नुहुन्छ, होइन? र अहिले तपाईँको कतिपय मान्छेहरू उत्पादनलाई बजारमा ल्याउने कुरा हुन्छ, कतिपय चाहिँ नि ट्रेडिङका कुराहरू हुन्छ, होइन, कतिपय पर्यटनका कुराहरू हुन्छ, होइन? भने यो सारा कुराहरूलाई सहज बनाउनुको लागि जब हामीले एउटा व्यवस्थित ढङ्गबाट मास ट्रान्सपोर्टेसनहरू हामी चाहिँ नि स्थापित गर्न सक्दैनौँ, त्यो बेलासम्म हामी समृद्धिमा जान सक्दैनौँ। अहिले हाम्रो देशको समस्या भनेको कनेक्टिभिटीको समस्या हो। मान्छे सहज ढङ्गबाट एक ठाउँबाट अर्को ठाउँमा जाने स्थितिहरूमा हामीलाई धेरै समस्याहरू छन्, होइन? अर्को भनेको तपाईँको के त भन्दा मास ट्रान्सपोर्टेसन नहुँदाखेरि हामी साना साना चाहिँ नि भेहिकलहरू युज गर्नु पर्यो। त्यसले गर्दा एउटा त यो जुन चाहिँ नि एउटा सवारी साधनको आवश्यकता हो, त्यो जुन यात्रुहरूको लागि, त्यो आवश्यकतालाई हामी परिपूर्ति गर्न सकिरहेका छैनौँ। उनीहरूले असहज ढङ्गबाट यात्रा गर्नु परिरहेको छ, असुरक्षित यात्रा गर्नु परिरहेको छ, होइन? हामी धेरै चाहिँ नि तपाईँको दुर्घटनाका कुराहरू सुनिरहेका छौँ, होइन? अब यो असामयिक निधनका कुराहरू हामी दुर्घटनाबाट भएका कुराहरू सुनिरहेका छौँ, एकदम दुःखद कुराहरू हुन् भने अर्कोतर्फ हामीले जुन खालको एउटा हाम्रो त आफ्नो इन्धन छैन, हामी आयात गर्नुपर्छ। इन्धनमा जुन खालको हामीले घाटा बेहोरिरहेका छौँ, त्यो कुरालाई पनि यो मास ट्रान्सपोर्टेसनले त्यसलाई पनि कन्ट्रोल गर्छ, होइन? त्यतातर्फको हाम्रो चाहिँ नि जुन व्यय छ त्यसलाई चाहिँ नि यसले सेभिङतर्फ लैजान्छ। त्यसो भएको हुनाले अर्को भनेको अनिवार्य रूपमा हाम्रो जुन खालको एउटा चाहिँ नि अब दुईवटा आर्थिक रूपले एउटा समृद्धिको दिशामा अगाडि बढिरहेका ठुला राष्ट्रहरू छन्, ठुलो जनसङ्ख्या भएका चाहिँ नि राष्ट्रहरू छन् भनेपछि एकतिर चीन छ, अर्कोतर्फ भारत छ र यो चाहिँ नि एउटा क्षेत्रको एउटा चाहिँ नि जुन उत्पादनहरूको एउटा ट्रेडिङका कुराहरू पनि छन्, होइन? अर्कोतर्फ चाहिँ नि पर्यटनका कुराहरू पनि छन्। भनेपछि हाम्रो एउटा जुन चाहिँ नि नेपालको भौगोलिक जुन खालको एउटा चाहिँ नि यो भूपरिवेष्टित एउटा अवस्था छ, यसलाई चाहिँ नि कुनै पनि हिसाबले हामी एउटा त्यो समस्या चाहिँ नि भोग्नु नपर्ने गरी दुवैतिरका चाहिँ नि यी कनेक्टिभिटीहरूलाई हामीले स्मुथ बनाउन सक्यौँ भने नेपालीहरूले यो जुन चाहिँ नि नाकामा समस्या भएको कारणले हाम्रा अति आवश्यक सामानहरू आउन सकेनन्, दैनिक उपभोग्य सामानहरू आउन सकेनन्, औषधि मूला जस्तो आउन सकेनन् भन्ने खालको त्यो खालको स्थिति चाहिँ नि अन्त्य हुन्छ र हामी एउटा निरन्तर आफ्नो राष्ट्र विकासको कुराहरूमा समृद्धिको दिशामा हामी एउटा आफ्नो गतिमा अगाडि चाहिँ नि बढ्न सक्छौँ।
त्यो चाहिँ हजुरले भनिरहेको अवस्था चाहिँ एउटा सामान्य जनताले त्यस्तो लाग्न सक्छ। जस्तै हामीले नाकाबन्दीको अवस्था हुँदाखेरिको अवस्थामा जस्तै यो चिनबाट केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलको कुरा जुन गरेका छौँ, यो चाहिँ हाम्रो त्यतिखेर चाहिँ हाम्रो यो खानी यहाँनिर छ, हाम्रो युरेनियम पत्ता लाग्यो यसो भनिरहँदाखेरि चाहिँ त्यो चाहिँ बाह्य शक्तिहरूको लागि चाहिँ यो हाम्रो जुन युरेनियम भनेका कुराहरू छन्, अन्य कुराहरू जति पनि कुराहरू छन् त्यसमा चाहिँ बाह्य शक्तिहरूको चाहिँ निगरानी बढेको कारणले गर्दा रणनीतिक दृष्टिकोणबाट चाहिँ केरुङ, काठमाडौँ, लुम्बिनी, पोखरा, लुम्बिनी यस्तो खालको यो रेलको एउटा ट्र्याक बनेको छ। यो ट्र्याक कम बाह्य रूपमा रणनीति लाग्दैन तपाईँलाई?
होइन, यसमा चाहिँ नि तपाईँको के हो भने हामी जब देशको हामीले चाहिँ नि समृद्धिको कुरा गरेका छौँ होइन, अब 10 वर्षमा हामीले मध्यम स्तरको राष्ट्रमा नेपाललाई पुर्याउने भनेर हामीले भनेका छौँ। भनेपछि हाम्रा सारा योजनाहरू, विकासका योजनाहरू होइन, आर्थिक समृद्धिका योजनाहरू त्यो चाहिँ नि निरन्तर रूपमा अगाडि बढ्न सक्नु पर्यो। त्यहाँ कुनै पनि हिसाबले बाधा अवरोध चाहिँ नि आउनु भएन होइन। त्यसो भउँदाखेरि त्यसलाई बाधा अवरोध नल्याउनुको लागि, हाम्रा योजनाहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि, हाम्रो चाहिँ नि विकासको लक्ष्य हासिल गर्नको लागि यो कनेक्टिभिटीहरूलाई हामीले स्मुथ गर्नै पर्छ। र एउटा चाहिँ नि नाकामा मात्र निर्भर भएर जाने कुराहरूको चाहिँ नि अन्त्य गर्नै पर्छ। त्यसो नगरिकन हामी समृद्धिको बाटो चाहिँ नि जान सक्दैनौँ।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद, नेकपाका सांसद हुनुहुन्छ। यातायात, पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक रक्षा, उद्योग, पुनर्निर्माण, रोजगारीका कुराहरू छन्। समग्र रूपमा हेर्दाखेरि चाहिँ अब यो आधार वर्ष एउटा देशलाई साँच्चै कायाकल्प, त्यसलाई चाहिँ एउटा साँच्चै नै गर्न सक्ने कमिटमेन्टका साथमा हामीले गर्दै गरेको कामहरू चाहिँ अब पक्का कमिटमेन्टकै आधारमा जान्छन्।
होइन, यसमा त अब शङ्का गर्नुपर्ने ठाउँै भएन। किन भन्दाखेरि अब यो सरकारलाई चाहिँ नि कसैको कारणले मलाई काम गर्न दिएन भन्ने खालको स्थिति अब भोग्नु पर्दैन। अब कुनै काम गर्दा, कसैलाई मन नपर्ने काम गर्दा अब चाहिँ नि सरकारबाट बाहिर सरकार ढल्छ कि भन्ने चिन्ता पनि लिनु परेन। किन भन्दाखेरि अहिले 2/3 बहुमतको सरकार अहिले चाहिँ नि देशमा छ र त्यो सरकारको चाहिँ नि प्रमुख कमान्डर होइन, जो प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, जो नेकपाको चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ र उहाँले एउटा चाहिँ नि जुन पहिला प्रधानमन्त्री हुँदा एउटा जुन सपना चाहिँ नि उहाँले देखाउनु भयो होइन, जुन एउटा समृद्धिका योजनाहरू उहाँले अगाडि सार्नुभयो र अहिले त्यो बेलामा उहाँलाई चाहिँ नि त्यो काम अगाडि बढाउन नदिइकन अब विविध एउटा चाहिँ नि यो कारणले त्यो सरकार चाहिँ नि ढाल्ने स्थिति बन्यो। र अहिले अब उहाँले त्यो कमिटमेन्ट र त्यो दृष्टिकोण उहाँले चाहिँ नि जुन दह्रोसँग अगाडि चाहिँ नि सार्नुभएको छ र सुशासनको पक्षमा उहाँले चाहिँ नि कोहीसँग पनि कम्प्रोमाइज हुँदैन भन्ने कुरा उहाँले चाहिँ नि जुन ढङ्गबाट अभिव्यक्त गर्नुभएको छ र यसले तपाईँको के त भन्दाखेरि यो योजनाहरू पुरा गर्ने कुरामा चाहिँ नि शङ्का गर्नुपर्ने ठाउँहरू छैन। अहिले जुन चाहिँ नि एउटा यो सरकारमा रहेका मन्त्रीहरू, त्यस्तै गरिकन चाहिँ नि सांसदहरू, सिङ्गो पार्टी पनि अहिले यो मुलुकलाई एउटा चाहिँ नि साँच्चीकै एउटा समृद्धिको दिशामा लैजानुपर्छ, नेपालीहरूलाई चाहिँ नि सुखी चाहिँ नि बनाउनुपर्छ है भन्ने जुन एउटा सबैको एउटा कमिटमेन्ट पनि हो। त्यसो भएको हुनाले अब यो एउटा चाहिँ नि के भन्दाखेरि यो आधार वर्ष हो होइन। हामी एउटा चाहिँ नि अहिले साँच्चै भन्यो भने संविधानलाई कार्यान्वयन गर्ने दिशामा यो राज्यको पुनर्संरचनापछि 3 तहको सरकार जुन बनेको छ यो एउटा कार्यान्वयनको ट्रान्जिसनल फेज पनि हो होइन। त्यसैले हामी क्रमैसँग हाम्रा जुन एउटा चाहिँ नि प्रदेशहरूलाई स्ट्रेन्थेन गर्ने कुराहरू, स्थानीय सरकारलाई स्ट्रेन्थेन गर्ने कुराहरू, यो साइड बाई साइड विकासका कामहरू पनि गर्दै जानुपर्नेछ र त्यो सेक्टरहरूलाई पनि हामीले चाहिँ नि बलियो बनाउँदै लैजानुपर्नेछ र यो चाहिँ नि हाम्रो जुन प्रदेश र स्थानीय सरकारहरूलाई एउटा स्थापित गर्ने र एकदमै एउटा बलियो बनाउने र सक्षम बनाउने काम पनि सँगै गर्दै जानुपर्छ। त्यसो भए यो ट्रान्जिसनल अवस्थाहरू पनि हुन् र त्यसो भएको हुनाले यो एउटा चाहिँ नि के त भन्दाखेरि अभ्यास गर्दै जाने वर्ष पनि हो है।
जस्तै अब खेलकुदको कुरा पनि हामी जोडिहालौँ। अब अन्त्यमा छोटकरीमा तपाईँले भनिदिनुहोस्, खेलकुदको पनि यो आधार वर्ष बन्न सक्ने अवस्था देख्नुहुन्छ या जस्तै पहिला 2038 सालमा हाम्रो नेपाल ओलम्पिक कमिटी पहिलोचोटि भयो, नेसनल ओलम्पिक कमिटी त्यो गेम चाहिँ पहिलोचोटि भयो, नेसनल ओलम्पिक गेम पहिलोचोटि भयो, त्यसपछि नेसनल गेम, त्यसपछि चाहिँ 40मा भयो, 42मा हो, अनि त्यसपछि 81 ग्याप देखिन्छ के, ग्याप देखिन्छ, एकदम ठुलो ग्याप देखिन्छ।
नेसनल गेम।
अबको दिनहरूमा त्यस्तो ग्याप नभइकन जस्तै भनेको टाइममा तोकेको समयमा तोकेको ठाउँमा चाहिँ अब गेमहरू त्यसरी हुने सम्भावना र योलाई पनि अहिले हामी चाहिँ आधार वर्ष, खेलकुदको पनि आधार वर्ष भनेर अब बनाउन सक्छौँ। अन्त्यमा भन्नुहोस्।
होइन, निश्चित रूपमा यो त विकासको कुरा हामीले समग्र विकासका कुरा गरेका हौँ, होइन? हाम्रो जुन चाहिँ नि समृद्धिको कुरा गर्दाखेरि समग्र समृद्धिकै कुरा गरे हो, एउटा सेक्टरको मात्र समृद्धिको कुरा गरे होइन, सबै नेपालीको समृद्धिकै कुरा गरे हो। हामीले तराईको पनि समृद्धि, हिमालको पनि समृद्धि, पहाडको पनि समृद्धि, होइन, सबै जात जाति वेशभूषा र धर्ममा आस्था राख्नेहरू सबैको एउटा समृद्धि, होइन, एउटा गरिबीको रेखामा मुनि बस्नेहरूलाई पनि एउटा चाहिँ नि माथि ल्याउने, आर्थिक रूपले चाहिँ नि समृद्ध बनाउने त्यो समृद्धि, होइन, यो सबै समग्र नेपालीहरूको समृद्धिको कुरा हो। त्यसो भएको हुनाले यो सबैको एउटा चाहिँ नि समृद्धिको आधार वर्ष हो, यो खेलकुदको पनि हो। र खेलकुदमा पनि अहिले तपाईँको एउटा चाहिँ ऐतिहासिक रूपमै जुन एउटा चाहिँ नि योजनाहरू अगाडि आएको छ, सरकारको तर्फबाट बजेट विनियोजन भएको छ, आफ्नो कमिटमेन्टहरू अगाडि सारेको छ। र खेलकुद भनेको तपाईँ के भन्दाखेरि जब पूर्वाधारहरू पर्याप्त मात्रामा हुन्छ नि खेलको विकास चाहिँ नि अटोमेटिक सुरु हुन्छ। किन पूर्वाधार नभइकन तपाईँ 12 महिना खेल्ने ठाउँहरू नभइकन खेलाडी उत्पादन हुन सक्दैन। अर्को भनेको खेल्ने ठाउँ नभइकन मान्छेले चाहिँ नि एउटा व्यायाम गर्ने चाहिँ नि स्थिति हुँदैन। अहिले अब हाम्रो सहरीकरणको कारणले तपाईँ कङ्क्रिटको जङ्गलहरू जताततै बन्दैछ, खुल्ला ठाउँहरू चाहिँ नि नाश भएर जाँदैछ, होइन? भनेपछि यो अहिले जुन खालको स्थानीय तहसम्मै खेलको पूर्वाधार निर्माण गर्ने, हरेक प्रदेशमा चाहिँ नि तपाईँको रङ्गशाला निर्माण गर्ने, यो भनेको के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि एउटा खेलकुद परिसर निर्माण गर्ने, यो जुन खालको एउटा चाहिँ नि योजनाहरू अगाडि आएको छ, नेपालको इतिहासमा यो एकदम ऐतिहासिक र एकदमै चाहिँ नि एउटा प्रशंसनीय र स्वागतयोग्य चाहिँ नि काम हो। म खेलकुदको ठाउँबाट मैले भन्ने हो भने, होइन, अब यसलाई कार्यान्वयनको तहमा पनि त्यही किसिमबाट प्रभावकारी ढङ्गबाट लैजानु चाहिँ आवश्यक छ। योजना राम्रो आएको छ, बजेटले त्यो कुरा सङ्केत गरेको छ, तर यसलाई अब कार्यान्वयन गर्ने तहमा हामीले प्रभावकारी ढङ्गबाट जानुपर्छ। यो सफल हुन सक्यो भने साँच्चीकै एउटा खेलकुदमा पनि हाम्रा खेलाडीहरू अत्याधिक मात्रामा चाहिँ नि हामी उत्पादन गर्न सक्छौँ। हाम्रा प्रतिभावान जो आज चाहिँ नि मूलधारमा आउन नसकेका, जुन चाहिँ नि दूरदराजमा रहिरहेका हाम्रा नानीहरू छन्, उनीहरूको प्रतिभा पनि हामीले चाहिँ नि प्रस्फुटन गराउन सक्छौँ र त्यो ट्यालेन्टहरूलाई हामीले चाहिँ नि प्राप्त गर्न सक्छौँ र खेलकुदमा एउटा कायापलट चाहिँ नि हामीले गर्न सक्छौँ।
सरलाई धेरै धेरै धन्यवाद, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएको।
हस्, यहाँले पनि अब यो जुन अहिलेको बजेटको सन्दर्भलाई लिएर खेलकुद पनि जोडेर समग्रतामा जुन खालको विचार राख्ने अवसर दिनुभयो, यसको लागि म तपाईँको एफएम परिवारलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।